यस्तै सफलता भोलिका दिनहरूमा पनि मिल्दै जाओस्। अभिनेत्री मेरुना मगर, धेरै धेरै बधाई छ मेरुनाजीलाई। दयाहाङ राई, घर ज्वाइँ टिमलाई धेरै धेरै बधाई छ र यो चलचित्र सफल बनाइदिनका निमित्त
बच्चामा सुनिरहेको 51 दिन 51 दिन कस्तो हुँदो रहेछ भनेर आज महसुस गर्न पाएँ।
एकदमै खुसी लागेको छ। आजको दिनको लागि भन्दा पनि हामीले त्यो क्षणको लागि हामीले काम गरेको।
यस्तो मनमा बसेको ठाउँ भएको छ तक्सरा मेरो लागि।
नेपालको अहिलेको टाइममा जसले जे भने पनि दया दाईले धानिराख्नु भएको छ भने दया दाई आफूलाई आफूलाई स्टार ठान्नु नहुँदो रहेछ। यतिकै टाउको झुकाएर हिँडिरहेको थिएँ, अनि दया दाईले आएर चाहिँ अनिल तिमीलाई टेन्सन भयो हो भन्नुभयो। अनि मलाई भएको छैन दाई भने, अनि के के सोच्दा सोच्दै आँसु झऱ्यो।
मलाई जतिखेर पनि हेर्दाखेरि हाँसो हाँसो लाग्ने भनेको चाहिँ बुद्धिमान तामाङ, अनि फेरि उहाँको जोडी अर्को खड्गमा फोन हुनुहुँदो रहेछ क्या।
अतिथित्व ग्रहण गरिदिनु हुनको लागि, किनभने प्रमुख अतिथिज्यू भइसकेपछि सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिका रूपमा हामीले पाइसकेका छौँ, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ उपसभामुख श्री इन्दिरा राणा मगरज्यू। कलाकारलाई दयाहाङ राई, मेरुना मगर। यसै गरी चलचित्रका अर्का कलाकार अभिनेता शिशिर वाङदेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कलाकार शिशिर वाङदेलज्यू। यसै गरी हामी बिचमा हुनुहुन्छ चलचित्रका अर्का कलाकार पुष्कर गुरुङज्यू। यहाँहरूलाई स्टेजमा आउनका निमित्त मैले उद्घोष गरेको हुँ। आदरणीय भोलाराज सापकोटाज्यू आउँदै हुनुहुन्छ, आमन्त्रण गर्न चाहन्छु। रोहित रत्नको तर्फबाट, आरआर फिल्मको तर्फबाट रोहित दाई, रत्न दाईलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। खोजेका छौँ फिरोज खड्काज्यू, यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साहिल खानज्यूलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक बधाई पनि छ। र यो केकलाई माथि नै ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली चलचित्रले धेरै पछि 51 दिन पुरा गरिरहेको छ र 51 दिन पुरा गरेको उपलक्ष्यमा हामीले यो कार्यक्रम आज आयोजना गरेका छौँ। यस्तै सफलता भोलिका दिनहरूमा पनि मिल्दै जाओस्। दिनु हुनका लागि म चलचित्रका निर्माता जनक घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेत्री मेरुना मगर, धेरै धेरै बधाई छ मेरुनाजीलाई। र अब पालो मेरुनाजी पछि अभिनेता दयाहाङ राई, धेरै धेरै बधाई छ अभिनेता दयाहाङ राई, अभिनेत्री मेरुना मगर लगायतको टिम, कलाकारको टिम, प्राविधिकको टिम र सम्पूर्ण घर ज्वाइँ टिमलाई धेरै धेरै बधाई छ। र यो चलचित्र सफल बनाइदिनका निमित्त सबैको महत्त्वपूर्ण हात छ। त्यो धेरै धेरै बधाई छ बुद्धिजीलाई। अर्का कलाकार श्री भोला राज सापकोटा। यसै गरी कलाकार श्री शिला खनालज्यू, शिलाजी आउनु भएको छैन, उहाँको यो राख्यौँ होला। यसै गरी श्री, अब हामी छायाकारतर्फ लाग्दैछौँ, सुसन प्रजापति, छायाकार सुसन प्रजापति। ओके, सुसन दाई आइसक्नु भएको छ। यसै गरी मुख्य सहायक निर्देशक श्री फिरोज खड्काज्यू, उहाँ पार्श्व सङ्गीत तथा साउन्ड इन्जिनियरतर्फ हुनुहुन्छ। आउनु भएको छ उहाँ? छ भने यसो हात हलाउँदै आउनुहोस् त, अनि देखिन्छ, मजा आउँछ। यसै गरी गायक तथा सङ्गीतकार श्री एचडी योगीज्यू, धनबहादुर राईज्यू, प्रोडक्सन म्यानेजर धनबहादुर राईज्यू। ओके, हामीसँगै हुनुहुन्छ यहाँ धनबहादुर राईज्यू। राईज्यू हुनुहुन्न। प्रचार प्रसारतर्फ श्री रमेश तामाङज्यू, सङ्गीता रोका मगरज्यू वेशभूषातर्फ उहाँ पनि हुनुहुन्न, सङ्गीताजी पनि हुनुहुन्न। श्री आकाश रावलज्यू स्टेज सहायकार, सहायक निर्देशक श्री पाल्मा लामाज्यू, पाल्मा लामा।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा अग्रजज्यूहरू, समकालीन साथीहरू र हाम्रो प्रमुख अतिथि निरा राणा मगरज्यू र कलाकार, हामीहरू घरज्वाइँ टिमका सम्पूर्ण कलाकार।
मैले यति बेला खास बोल्नुभन्दा पनि यो आनन्दको खुसीको महसुस गर्नु नै ठिक होला जस्तो लागेको छ। आजको दिनसम्म यहाँ आइपुगेर सबैभन्दा सम्झिरहेको कुराहरू चाहिँ के हो भने झन्डै झन्डै 5.5 वर्ष अगाडि जनक र अनिलले ल्याएको स्क्रिप्ट अनि त्यो स्क्रिप्टको पात्रको पर्खाइ अनि करिब 6-7 महिना कति हो अगाडि रुकुममा गएर हामीले जुन काम गरिरहेका थियौँ र त्यति बेला हामीलाई यो अवस्था अथवा आजको दिन अघि शिशिर मामाले भन्नुभयो जस्तो आजको दिनको लागि भन्दा पनि हामीले त्यो क्षणको लागि हामीले काम गरेका थियौँ। मूलत म आज यहाँबाट उहाँहरूलाई नै सम्झिन चाहन्छु जो चाहिँ नै हाम्रो लागि स्वागतदेखि विदाईसम्मको एउटा सुन्दर क्षण बनाउनु भएको थियो। तक्सेरा भनौँ न, पल्लो सेरा पल्लो सेरा अथवा तक, यता पाची गाउँ, यता लुकुम, सम्पूर्ण त्यहाँका पूर्वी रुकुमवासी आदरणीयहरूप्रति एकदमै यो आजको सम्पूर्ण खुसी उहाँहरूमा समर्पण गर्न चाहन्छु। सँगसँगै हाम्रो सुटिङ युनिटका स्प्रो, भान्सा र हामीलाई टेक केयर गर्ने सम्पूर्ण साथीहरू अनि प्राविधिक टिम, को-एक्टर साथीहरू अनि हामीलाई त्यहाँ लोकल्ली कोअर्डिनेट गर्नुहुने कोअर्डिनेटर, स्थानीय कोअर्डिनेटर साथीहरू र सिनेमा बजारमा आइसकेपछि सिनेमा बजारमा आयो है भन्ने तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरू, वितरकज्यूहरू, हल सञ्चालकज्यूहरू र सम्पूर्ण सम्पूर्ण दर्शकहरूप्रति धेरै धेरै आभारी छु र यो एकदमै खुसी लागेको छ। म यति भन्न चाहन्छु, फेरि भेटौँला, धन्यवाद।
एकदमै नै धन्यवाद भन्न चाहन्छु। मलाई यो बिन्जुरीको पात्रमा जसरी बिलिभ गरेर एउटा यो टिमको पार्ट हुने मौका दिनुभयो र साथै मेरो को-एक्टर र आदरणीय धेरैजना कलाकारहरू हुनुहुन्छ जो सँगसँगै मैले काम गर्ने मौका पाएँ, उहाँहरूलाई पनि धन्यवाद। र हाम्रो क्रु मेम्बर्सहरू जति त्यो चिसो ठाउँमा एकदमै गाह्रो ठाउँमा पनि यति केही दुःख नमानिकन काम गर्नुभयो, जसले हामीलाई साथ दिएर आज जुन क्यारेक्टरको माया मैले पाइरहेको छु उहाँहरूको साथ सहयोग बिना सम्भव थिएन। त्यसै गरी हाम्रो सम्पूर्ण मिडियाको साथीहरू जसले हामीलाई मुभीको एनाउन्समेन्टदेखि लिएर गीत, टिजर, प्रमोसन, एभ्रिथिङमा हेल्प गर्दै आजसम्म पनि हामी साथै हुनुहुन्छ, सबैजनालाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। र साथै मलाई चाहिँ एकदमै मिस भइरहेको चाहिँ हाम्रो रुकुम तक्सेरा बासी गाउँको जति पनि त्यहाँको परिवारहरू हामीलाई साथ सहयोग गर्नुहुने जति पनि हुनुहुन्थ्यो उहाँहरूलाई एकदमै सम्झन चाहे। यहीँदेखि हाम्रो सम्पूर्ण टिमले नै उहाँहरूलाई सम्झिराख्नु भएको छ जस्तो लाग्छ। र एउटा यस्तो मेमोरी, यस्तो मनमा बसेको ठाउँ भएको छ तक्सेरा मेरो लागि। मैले अगाडिदेखि नै भनिरहेको थिएँ, फेरि पनि जान मन छ, एकदमै मलाई भिजिट गर्न मन छ, मेरो परिवारलाई पनि लान मन छ भन्ने कुरा चाहिँ मैले भनिरहेको र त्यो फ्युचरमा होपफुली मैले गर्न सक्छु, मेरो परिवारलाई पनि लान सक्छु। र अन्त्यमा हाम्रो अडियन्स जसले हामीलाई 51 दिनसम्म पनि साथ दिइराख्नु भएको छ, त्यो साथ र मायाको लागि एकदमै आभारी छौँ र भविष्यमा पनि यही साथ र मायाले अझै राम्रो काम गर्दै जाने प्रोत्साहन मिलेको छ। सबैजनालाई नै एकमुष्ट धन्यवाद भन्न चाहन्छु। धेरै धेरै यो माया साथको लागि धेरै धेरै धन्यवाद।
बच्चामा सुनिरहेको 51 दिन 51 दिन कस्तो हुँदो रहेछ भनेर आज महसुस गर्न पाएँ। मैले अनेस्टली भन्दा मलाई कसरी मनाइन्छ, कसरी के हुन्छ भन्ने केही पनि थाहा थिएन। अनि यो कुरा चाहिँ मलाई जनकले चाहिँ दाइ म 51 दिन मनाउने तयारी गर्दैछु है भन्दा चाहिँ यो कस्तो हुँदो रहेछ भनेर सोद्धा चाहिँ हाँसिरहेको थियो जनक। अनि यस्तै भन्न खोजेको के हो भने मलाई यो 51 दिन मनाउने खुसी आफ्नो ठाउँमा होला, तर समग्रमा सबैले फिल्म मैले गर्दा मात्रै बन्ने होइन, टिमवर्क हाम्रो टिमले गर्दा बन्ने हो। म जति नै उफ्रिए पनि यदि टिमले साथ सहयोग नगरेको भए चाहिँ सायद यो फिल्मले यो सफलता, यो 51 दिन मनाउने दिनहरू आउँदैन थियो होला।
मलाई यो फिल्मको जर्नीको बारेमा अलिकति बोल्न मन लागिरहेको छ, म बोल्छु। हामी चाहिँ स्क्रिप्टको अनेस्टली नलुकाई भन्नुपर्दा चाहिँ स्क्रिप्टको फेजमा हामीले जब तयारी गरिरहेको थियौँ, सुटिङ आउने नजिकै थियो, स्क्रिप्ट फाइनल भएको थिएन। अनि एक दिन नेपाल फिल्म क्याम्पसमा चाहिँ हामीले स्क्रिप्ट एनालाइसिस गरिरहेको थियौँ। त्यो गर्ने बेला चाहिँ मेरो टिम डाइरेक्सन डिपार्टको सबै थिए र केशव पाण्डे सर हुनुहुन्छ। म एकदम सम्झिन खोजेको चाहिँ मैले स्क्रिप्ट मेरो यदिहरूले स्क्रिप्ट सुनाउँदै गर्दा चाहिँ मलाई चित्त नबुझेर चाहिँ 81 आँसु झऱ्यो मेरो स्क्रिप्ट एनालाइसिस गर्ने टाइम। अनि केशव सरले चाहिँ भन्नुभयो कि मलाई, मैले कस्तो कस्तो स्क्रिप्ट त पढिरहेको छु, तिम्रो स्क्रिप्ट चाहिँ बन्छ, यतिको स्क्रिप्ट राम्रो फिल्म बन्छ, किन निराश हुन्छ, तिमी सेटमा जान चाहिँ किन हट्न खोजिरहेको छ, तिमी जाऊ भनेर चाहिँ केशव सरले एकदम हौसला दिनुभएको थियो। एकदम धन्यवाद उहाँलाई। अनि त्यसपछि मैले प्री पनि अनेस्टली भन्दा खासै गर्न पाएन राम्रोसँग, होइन। यसमा कमी कमजोरीहरू तपाईँहरूले सबैले लुकाइदिनु भयो, अडियन्सले नै यति माया गरेर कमी कमजोरी थिए होला, त्यो कुराहरू लुकाएर राम्रो कुरालाई प्रमोसन गरिदिनु भयो र हामीले 51 दिन मनाउने सफल भयौँ। र टिमले पनि हामी जस्तै दया दाई मैले सेटमा सम्झिरहेको, सबैजनाले आफ्नो ठाउँमा दुःख गरिदिनु भयो। तर दया दाईप्रति मलाई एउटा कुरा बोल्न मन आज किन लागिरहेको छ भने म कुनै टाइम 2-3 वर्ष अगाडि चाहिँ एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ उहाँसँग मेरो अलिकति डिस्कस परिरहेको थियो फिल्मको बारेमा। म चाहिँ फेस्टिभल जान चाहन्छु, फेस्टिभल जान चाहन्छु भनेर यता हुटुटीमा बसिरहेको टाइममा चाहिँ मेरो एकजना साथीले चाहिँ डिस्कस परिराख्दा चाहिँ उसले के भन्यो भने, तिम्रो क्षमता छ भने दया राईलाई ल्याएर खेलाउन त भन्नुभएको थियो है। अनि मनमा होइन, दाइलाई त मैले त्योभन्दा अगाडि एग्रिमेन्ट गरिसकेको छु, अनि दाइलाई ल्याउन त त्यस्तो गाह्रो होइन होला, तर फिल्म बनाउन चाहिँ गाह्रो होला भन्ने जस्तो लागिरहेको थियो दाइ। त्यसपछि दाइसँग काम गर्दै गर्दा चाहिँ मलाई रमाइलो के भयो भने, दाइ त स्टार हो नि, नेपालमा सबैले मानिरहेको, राम्रो, नेपालको अहिलेको टाइममा जसले जे भने पनि दया दाइले धानिराख्नु भएको छ भनौँ पछिल्लो फेजमा। र दया दाइलाई मैले के दया दाइप्रति चाहिँ मलाई के भन्ने मन लाग्यो भने, दया दाइ आफूलाई आफूलाई स्टार ठान्नु नहुँदो रहेछ, त्यो चाहिँ मैले महसुस गर्न पाएँ सेटमा। दया दाइ यतिकै दया दाइ नभएको रहेछ भन्ने चाहिँ मैले सेटमा महसुस गरेँ। किन भन्नुहुन्छ भने दाइले जे खाँदा पनि ठिक छ, जे लाउँदा पनि ठिक छ। एक दिन सेटमा पनि रोएँ म, दाइलाई थाहा छ होला। अनि अलिकति चित्त बुझिरहेको थिएन, अनि म चाहिँ खै यतिकै टाउको झुकाएर हिँडिरहेको थिएँ। अनि दया दाइले आएर चाहिँ अनिल तिमीलाई टेन्सन भयो हो भन्नुभयो। अनि मलाई भएको छैन दाइ भने, अनि के के सोच्दा सोच्दै आँसु झऱ्यो। अनि त्यसपछि दाइले भन्नुभयो कि मलाई के अरे अनिल केही भयो भने म छु है, टेन्सन नगर। सायद मेरो टिम यतिको बलियो नभएको भए मैले यो फिल्म बनाउन सक्दिनँ थिएँ होला। जस्तै सुशान्त दाई हुनुहुन्छ, उहाँ धेरै कुराहरूमा उहाँले मलाई एकदम अनिल यो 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 हुनुपर्छ, यो हुनुपर्छ अनि एकदम मोटिभेट गर्नुहुन्थ्यो। हाम्रो फिरोज खड्का दाई हुनुहुन्छ, यदि उहाँ डराउनु पर्दैन, नयाँ भएर के भयो त, तिम्रो आफ्नो भिजन क्लियर छ भन्नुहुन्थ्यो। यस्तै यस्तै जस्तै मेरुनालाई मैले अनेस्टली भन्दा युकेमा हुर्केको मान्छे कसरी चाहिँ यो गाउँमा एडजस्ट गर्छ होला भन्ने लागिरहेको थियो। अनि एक दिन नानीलाई भने मैले, नानी तिमीलाई गाह्रो भएको छ हो? दाइ तपाईँले मलाई विश्वासै गर्नुहुन्न, मलाई गाह्रै भएको छैन। अनि यसरी एडजस्ट भन्न खोजेको के हो भने सम्पूर्ण धेरै कथा छ, भन्दै गर्दा धेरै लम्बेला होइन। मलाई रमाइलो चाहिँ के भयो भने मेरो टिम चाहिँ यति बलियो भएछ भन्ने चाहिँ मलाई महसुस भयो सेटमा। जति मलाई नयाँ भए पनि मैले सिकिरहेको टाइममा सबैले सपोर्ट गरिदिनु भयो, सबैले माया गरिदिनु भयो, आफ्नो फिल्मलाई आफ्नो ठानेर उहाँहरूले आफ्नो जिम्मेवारी निभाइदिनु भयो। त्यसले गर्दा आज यो 51 दिन मनाउने सफल भयो। त्यसैको लागि हामी सम्पूर्णलाई धन्यवाद। र मेरो गाउँ जहाँ मैले हुर्केँ पढेँ, जहाँ डाँडाकाँडाहरू देखेर म हुर्केको थिएँ, मेरो गाउँले जब म गाउँ जाँदा यसरी सम्मान गर्नुभयो कि मैले लाइफमा कहिले पनि सोचेको थिएन। मेरो गाउँमा, गाउँ कस्तो गाउँ हो भने हरेक घरमा तक्सेरा समाजको अध्यक्ष यही हुनुहुन्छ, प्रत्येक घरको मान्छे अमेरिका हुनुहुन्छ। मेरो जेनेरेसनमा सायद मेरो गाउँमा म मात्रै छु होला मेरो जेनेरेसनमा हेर्ने हो भने। तर मेरो गाउँले मलाई जहिले पनि किन अमेरिका जान्छ, किन मेरो गाउँ चाहिँ जहिले अमेरिकाको बाटो हेर्छ जस्तो लाग्थ्यो, मलाई चाहिँ हेपेर बसिरहेको छ मेरो गाउँले जस्तो लाग्थ्यो। जब म गाउँ छिरेँ टिम लगेर, गाउँले यति धेरै सम्मान गर्नुभयो कि म त्यतिखेर पनि रुन चाहिँ रोएन, तर रुन रुन खोजिरहेको थिएँ। यो फिल्ममा म धेरै पटक रोएछु मैले फिल गर्दा चाहिँ। अनि अस्तिको दिन जनकले चाहिँ मलाई 51 दिनको कुरा गर्दा चाहिँ अघि दाइलाई पनि भने, बल्ल 51 दिन सुतेछु दाइ। रिलिज भएपछि चाहिँ 51 दिन बितेको थाहै पाएन, कति धेरै सुतेछु भनेर। अनि दुःख पीडा भन्न खोजेको सबै कुराहरू आफ्नो ठाउँमा रहे, सबैले सपोर्ट गरिदिनु भयो। अनि नेपाल मगर सङ्घ उहाँ एकदम पहिलोपटक इतिहासमा नेपाल मगर सङ्घले यो फिल्मलाई सपोर्ट गरेर अगाडि बढ्नुभयो। नेपाल मगर लेखक सङ्घ उहाँ अध्यक्ष हुनुहुन्छ डाक्टर विष्णु सिन्जाली। अनि नेपाल मगर चलचित्रकर्मी सङ्घ यहाँ भीमदाई हुनुहुन्छ। अनि तक्सेरा समाज नेपाल, अनि लुकुम्याल समाज नेपाल, सम्पूर्ण सम्पूर्ण सङ्घ संस्थाहरूले यति धेरै सहयोग गरेरै सायद यो फिल्मले यहाँसम्म सफलता पाउन सफल भयो भनौँ न। अनि लगायत हाम्रो सबैभन्दा मैले सम्झिनै परेको, हुन त अरू कलाकारलाई नसम्झेको होइन, उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भयो। पछिल्लो फेजमा धेरै सम्झेको खब पुपुन, उहाँलाई चाहिँ किन सम्झेको भने चाहिँ जब सुटिङ सकेर आइसकेपछि पनि प्रमोसनदेखि ल्याएर सबै प्रड्युसरलाई एकदम हेल्प गर्ने मान्छे, हरेक कागजपत्र बनाइदिनेदेखि ल्याएर हरेक कुरा प्रड्युसर एक्लो भएको फिल नगराइदिने मान्छे चाहिँ एकदम खबपुलाई चाहिँ एकदम धन्यवाद दिन्छु। लगायत सम्पूर्ण सम्पूर्ण सबैले प्रमोसनमा साथ दिनुभयो, सबैले आफ्नो ठाउँमा जिम्मेवारी निभाइदिनु भयो, त्यसको लागि सबैप्रति धन्यवाद दिँदै मेरो कुरा यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
सम्पूर्ण कलाकारहरू, अनि एकदमै मलाई उहाँको चाहिँ अभिनय एकदमै, उहाँ त राई हुनुहुँदो रहेछ, म त मगर भनिरहेको थिएँ। उहाँको त्यो जुन त्यो सान छ नि कि मगरको सान चाहिँ झल्काइरहेको छ कि प्रचारै गरिदिनु भएको छ उहाँले। एकदमै उहाँको त्यो अभिनय पनि मलाई मन पऱ्यो। अनि मलाई जतिखेर पनि हेर्दाखेरि हाँसो हाँसो लाग्ने भनेको चाहिँ बुद्धिमान तामाङ, अनि फेरि उहाँको जोडी अर्को खड्गमा पुन हुनुहुँदो रहेछ क्या, सो ब्युटिफुल क्या। दुवैजना फेरि साइज पनि एउटै, हँसाइ पनि एउटै, अनि त्यो हिँडाइ पनि स्टाइल पनि एउटै, एकदमै सुन्दर। सबैजना आफ्नो ठाउँमा एकदमै सुन्दर हुनुहुन्छ। सम्पूर्णलाई एकदमै हार्दिक बधाई दिन चाहन्छु। र त्यस्तै गरेर सम्पूर्ण, अनि मैले यहाँ विचार गरिरहेको थिएँ, यहाँहरूले नामहरू पढ्दा पछिको थर हेरिरहेको थिएँ, राई, तामाङ, तपाईँको मगर, यहाँ मगरको फिल्मलाई एउटा ऐतिहासिक ब्रेक गर्नुभएको छ। यो एउटा मगरले मात्रै गरेको छैन। यहाँ छायाङ्कनमा कोही पौडेल हुनुहुन्छ होला, कोही बाहुन, त्यो सबै हरेक जात जातिको एउटा टिमवर्कबाट चाहिँ यो ऐतिहासिक फिल्म, एउटा आदिवासी जनजातिको ऐतिहासिक फिल्म चाहिँ बनेको छ। एकदमै चर्चामा आएको छ। अलिकति क्रिटिक पनि छ। क्रिटिक नभइकन फेरि सुन्दर पनि हुँदैन। हरेक च्यालेन्जमा सुन्दरता हुन्छ। त्यो सागर हेर्नु कति सुन्दर हुन्छ, तर कति च्यालेन्जिङ हुन्छ। त्यस्तै सगरमाथाको हिमाल हेर्नु त्यत्तिकै सुन्दर हुन्छ। म त्यो सगरमाथाको त्यो सेतो हिमाललाई एउटा ताजको के अरे सगरमाथाको ताज भनेर चाहिँ म भन्ने गर्छु। अन्त त्यो च्यालेन्जिङ पनि छ आज। अनि त्यो अझ हो संसारमै पनि कति हामीले चाहिँ नेपालीहरूलाई चाहिँ चिनाउने चाहिँ हाम्रो सगरमाथा नै हो। हरेक च्यालेन्जिङ कुराहरू सुन्दर हुन्छ। र आज यो घर ज्वाइँ फिल्मले कैयौँ पुस्ता, मगर पुस्ताहरू, उनीहरूलाई मगरको रहनसहन थाहा छैन, मगर जातिको इतिहास थाहा छैन, उहाँहरूले थाहा पाउने कुरा आयो। कति कुरा हामी लुकाउँछौँ, लजाउँछौँ। अब जस्तै घर ज्वाइँमा पनि अब जस्तो मामाको छोरी फुपूको छोराले बिहे गर्ने भन्ने कुराहरूमा कति यहाँ चाहिँ वाद विवाद पनि आएको थियो। र अब यही फिल्ममै पनि गुरुङको पनि वाद विवाद पनि आएको थियो, तर केही फरक होइन। गुरुङ र मगरको रहनसहन एउटै हो, जम्मै वेशभूषा पनि एउटै हो, अन्ली पटुकाले मात्रै फरक छ। गुरुङले ब्लू पटुका लाउँछ भने मगरहरूले पहेँलो पटुका लाउँछ। हामी जम्मै आदिवासी जनजातिहरूको कति संस्कारहरू त्यति फरक छैन। त्यसै गरी फेरि हेर्दै जाने हो भने हाम्रो रिमोट एरियामा भएका छेत्री बाहुनका अलिअलि मात्रै फरक हुन्छ। वास्तवमा सबैजना आफ्ना आफ्नैपन, आफ्नै सुन्दरता लिएको यो देश। वास्तवमा हामी जति हामी विभिन्न सम्प्रदायका संस्कृतिहरूलाई एउटा चलचित्रबाट अगाडि ल्याउँछौँ अनि यसलाई चाहिँ प्रमोसन गर्छौँ, यी कुराहरू हाम्रा सभ्यताहरूलाई हामीले अगाडि ल्याउँछौँ, हाम्रा नयाँ पुस्ताले सिक्ने मौका पाउँछ त्यो सभ्यताहरू। र अर्को कुरा, त्यसमा एकताबद्धता पनि छ, सुन्दर पक्ष त्यो हो। आज जसरी तपाईँहरूले टिमवर्क बनेर एउटा मगरको फिल्मलाई घर ज्वाइँलाई बनाउनु भएको छ। अनि एउटा तक्षेरा भन्ने यस्तो सुन्दर गाउँ, पहिलाको त्यो इतिहास कसरी झल्काउँछ। मैले त्यो तक्षेरा त्यो फिल्ममा हेरेको थिएँ, त्यो घरको बनावटहरू एकअर्कासँग जोडिएको, त्यो चाहिँ पहिला त अब हाम्रो जति अहिले घना बस्ती भयो त्यस्तो थिएन। त्यो एकै ठाउँमा मान्छेहरू बस्ने, कसरी सुरक्षित गर्ने, एउटा कम्युनिटीको पावर पनि देखिन्छ क्या त्यो तक्षेराले। त्यो कम्युनिटीको पावर पनि देखिन्छ। अनि हरेक सम्प्रदायमा आफ्नो आफ्नै किसिमको बस्तीहरू छन्। ती बस्तीहरू वास्तवमा नासिएर गएका छन्। अहिले मान्छेहरू इन्डिपेन्डेन्ट भएर अथवा अब कति विस्थापित भएर आफ्नै अब बाहिरको बनावटबाट पनि हामी मोडर्नाइज भएका छौँ। त्यो पनि हुनुपर्छ, परिवर्तन पनि हुनुपर्छ, तर हामीले इतिहास पनि बिर्सिनु हुँदैन। इतिहासमा के थियो भनेर एकअर्कासँग झगडा गर्नुभन्दा हामी सबैजनासँग सुन्दरता छ, सुन्दर सभ्यता छ, सबै कम्युनिटीसँग, सबै सभ्यतासँग भन्ने यो फिल्मले, यो चलचित्रले पनि देखाउँछ र हामीलाई एकअर्कासँग चाहिँ जोड्ने काम पनि गर्छ। किनभने हरेक चिज, मैले अघि नै भने नि, हरेक चिजहरू कता न कता जोडेको हुन्छ, इन्टिग्रेटेड हुन्छ। त्यस्तै गरेर हरेक समुदायका, हामी समुदायका व्यक्तिहरू, कम्युनिटीका व्यक्तिहरू एकअर्कासँग हामी कनेक्टेड छौँ। र आज नेपाललाई चिनाउने हाम्रो समुदाय हो, हाम्रो राष्ट्रिय गान पनि त्यस्तै छ। र यसलाई चाहिँ सबैको सम्पत्ति भन्नुपर्छ, किनभने यो सबै जातिको एउटा टिमवर्कबाट यति राम्रो सुन्दर ऐतिहासिक फिल्म बनाएको छ भन्दै यहाँहरू सम्पूर्ण कलाकार, पत्रकार साथीहरू जसले यसलाई चाहिँ प्रमोट गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र मगरहरूले एकदमै गौरव गर्नुपर्छ र उहाँहरूलाई धन्यवाद दिनु पनि पर्छ, किनभने मगरको संस्कारलाई चिनाउने काम गरेको थियो घर ज्वाइँले। धन्यवाद।